हाम्रा मुद्दाहरू जुन तपाईँको चाहिँ विभिन्न कम्पनीहरू जस्तो गोर्खा मिडिया नेटवर्कदेखि लगायत विभिन्न कम्पनीहरूमा हाम्रो 51 करोड पैसा गएको छ र ती कम्पनीहरूलाई हामीले मुद्दा हाल्दा आज चितवन जिल्ला प्रहरीले किन रोक्यो? के कारणले रोक्यो? के गोर्खा मिडिया नेटवर्क भन्ने शब्द आउने बित्तिकै मुद्दा रोक्नुपर्ने हो? किन रोकियो मुद्दा? यो बारे किन राज्यले मौन हुन्छ? यसमा अनुसन्धान गर्नु पर्दैन? कसले खायो पैसा? गोर्खा मिडिया नेटवर्क जहाँ 25 करोड रुपियाँमा गोर्खा मिडिया नेटवर्क खोल्न सकिन्छ भने आज 1 अरब हाराहारी पैसा गएको छ गोर्खा मिडिया नेटवर्कमा। ती बदमासहरूले कसले खाए पैसा? ती खाने मान्छेहरूको जरासम्म गएर तपाईँहरूले अनुसन्धान गरेर त्यो पैसा निकाल्नुहोस्। हाम्रो बचतकर्ताको पैसा त्यहाँबाट पनि 1 करोड पैसा उठ्छ। लगायत अरू विभिन्न कम्पनीहरूमा सहकारीको नीति नियम विपरीत पैसा, अरबौँ पैसा, दसौँ करोड पैसा गएको छ, जहाँ कि सहकारीको नीति नियम अनुसार त्यसमा पैसा लगानी गर्न पाइँदैन भने यो किन यसरी चाहिँ राज्य मौन छ? के यो सहकारी जनता ठग्नलाई बनेको हो? किन सरकारले हेर्न सक्दैन? किन राष्ट्र ब्याङ्कले चाहिँ निगरानी गर्न सक्दैन? के हामीलाई जनतालाई ठग्नलाई सहकारी बनेको हो? यो क्वेसन पनि हजुरहरूलाई मैले ठाडो क्वेसन गर्न चाहन्छु। त्यसै गरी यहाँ चाहिँ तपाईँको चाहिँ अस्ति आएर हाम्रो सिआइबी प्रमुख, प्रहरी प्रमुखले भन्नुभयो पैसा उठ्ने आधार छैन। किन छैन पैसा उठ्ने आधार? एउटा अहिले भर्खरै कुरा गरौँ, गोर्खा मिडियामा 1 अरब पैसा गएको छ। त्यो गोर्खा मिडिया नेटवर्कमा जतिसुकै शक्तिशाली मान्छेहरू त्यसमा संलग्न होस्, प्रहरी प्रमुख हुन् अथवा संसद हुन्, माननीय हुन्, गृहमन्त्री हुन्, प्रधानमन्त्री हुन्, जोसुकै होस्, त्यो तिनीहरूमाथि गहिरेर अनुसन्धान गर्नुहोस्। अनुसन्धान गरेर यदि त्यो व्यक्ति दोषी छ भने त्यसको चल अचल सम्पत्ति ब्याङ्क खाता रोका गर्नुहोस्, भोलि हाम्रो पैसा उठ्छ। किन उठ्दैन पैसा? ती व्यक्तिहरूलाई कडाभन्दा कडा कारवाहीको दायरामा ल्याउनुहोस् र यदि दुःख गरेर जनताले बचत गरेको पैसामाथि रगतमा होली खेल्छ त्यो व्यक्तिले भने त्यसलाई हाम्रो प्राण रहेसम्म हामीले पनि छोड्दैनौँ र यो चितवनवासीको सङ्कल्प हो। यहाँबाट म उद्घोष गर्न चाहन्छु।
हामी चाहिँ 69 सालदेखि लागेको हाम्रो अनुभव के छ भने सहकारीका पैसा चाहिँ बचतकर्ताका पैसा यो सहकारी सञ्चालकहरूले आफ्नो इच्छाले त्यो घर जग्गाहरूमा लगानी गर्ने र ती जग्गा अर्काको नाउँमा राखेर अनि बचतकर्ता त्यो पैसा चाहिँ सिद्ध्याउने अनि बचतकर्ताको हाम्रो पैसा आएन। त्यस कारण यसको समाधान के हो त भने सबै सहकारीहरूको जति पनि यस्ता सहकारी छन् जसमा चाहिँ ओरिएन्टल सहकारी एक नम्बरमा यहाँले पनि राख्नु भएको छ, यसको सबै गुरु चाहिँ त्यहाँबाट सुरु भएको छ 69 सालदेखिबाट। त्यस कारण त्यो सम्पत्ति सरकारले चाहिँ लिनु पर्यो, सरकारले आफ्नो उसमा कब्जा गर्नु पर्यो र सहकारीको त्यो सम्पत्ति सरकारले चाहिँ निरीह बचतकर्ता जनताहरू जुन अहिले चिच्याइरहेका छौँ हामीहरू, उनीहरूलाई पैसा दिनु पर्यो।
माइतीघर मण्डलादेखि लिएर विभिन्न किसिमको उच्च निकायहरूमा पनि हामीले चाहिँ पहल कदमीहरू गरिरहेका छौँ। हामी एकदम पीडित भयौँ। हामी बचतकर्ताहरू सानो सानो बचत रकम राखेकाहरू पनि अत्यन्त पीडित छौँ, ठुलो बचत रकम राखेकोहरू पनि पीडित छौँ र यो सुनवाई हुनु पर्यो भनेर विभिन्न ठाउँमा हामीले चाहिँ पहल कदमीहरू गरेका छौँ, गरिरहेको थियौँ र हिजो अस्तिसम्म पनि गरिरहेका छौँ भने हाम्रो सुनवाई काहीँ पनि भएको छैन। र अब हामीले चाहिँ यो हाम्रो बचत रकम कसरी चाहिँ फुलफिल गर्न सक्छौँ भनेर पनि केही हामीले चाहिँ यसमा चाहिँ काम गर्न सक्ने एउटा छोटो मैले राख्न चाहेँ। हाम्रो सिआइबीबाट लगभग केदारनाथ शर्मा र गीता शर्माको नाममा 26 करोड रकम चाहिँ त्यहाँ फ्रिज भएर बसेको छ र त्यो सानो बचतकर्ताहरू जो 1,20,000 बचतकर्ताहरू छन्, 1 लाखभन्दा मुनिको बचत रकम त्यो रकमबाट फिर्ता गर्न सकिन्छ भने यसको गार्डन मार्ट 21वटा छ। 21वटा गार्डन मार्टमा धेरै सामानहरू कुहिएर जाने अवस्था छ। त्यो गार्डन मार्टको सामान बिक्री वितरण मात्रै गर्दाखेरि पनि हाम्रो 5-7 करोड चाहिँ त्यहाँबाट उठ्ने अवस्था छ भने हाम्रो 1,20-25 हजार सदस्यहरूलाई त्यहाँबाट चाहिँ हामीले चाहिँ एउटा पूर्ति गर्न सक्ने अवस्था छ।
मान्यज्यूहरूको यो टोलीले सम्बन्धित सहकारीमा पुगेर कम्तीमा पनि एक एकजना वा दुई दुईजनाको त्यो त्यो तत्त ठाउँमा पुगेर उहाँहरूले सुझाव लिएको भए यहाँहरूको अनुहार देख्नको लागि ती पीडित बचतकर्ता असाध्यै अब त्यो चाहिँ चासो बोकेर बसिरहेका छन्। सम्भव हुन्छ भने यहाँहरूलाई मैले त्यो किसिमको एउटा जिज्ञासा राखेँ। र सँगसँगै यसका जुन सञ्चालक हुन् उनी सञ्चालकले बचतकर्ताले जम्मा गरेको, देवकुमार नेपालीले बचतकर्ताले जम्मा गरेको रकमबाट उनले देशभरका विभिन्न ठाउँमा चाहिँ सम्पत्ति आर्जन गरेका थिए, जुन सम्पत्तिको अहिले चाहिँ अब वास्तविक अब यो अहिलेको अवस्थाको वास्तविक मूल्य हेर्दा झन्डै झन्डै 2 अरब देखिन्छ र अपचलन मूल्य 2 अरब 35 करोड देखिन्छ भने त्यो मूल्यमा सबै जग्गाहरू ब्याङ्कले, हजुर म एकदम छोटोमा राखेँ, लेखित छ, बुझाउँछु म।
छोट्याउँ है।
र सबै जग्गाहरू ब्याङ्कमा धितो रहेको अवस्था छ। ब्याङ्कले पटक पटक अब सूचना निकालेर लिलाम गर्ने अवस्था छ र कुनै पनि यदि उनले लिलाम गरे भने कुनै पनि जग्गा बाँकी रहँदैन र बचतकर्ताले पाउनुपर्ने अवस्था पनि छैन। यही सन्दर्भमा अब तपाईँको चाहिँ सम्पत्ति शुद्धिकरण विभागले अब उसको सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता गर्ने तयार गरेर बसिरहेको अवस्था छ। यदि सम्पत्ति शुद्धिकरणले त्यो मुद्दा दर्ता गरेको अवस्थामा हामीले त्यहाँ बुझ्दा, यहाँहरूलाई धेरै जानकारी होला, तर हामीले बुझ्दाखेरि कम्तीमा 6 वर्ष लाग्छ भनेर उनीहरूले भनेकाले 6 वर्षसम्म त्यो मुद्दा लगाएर दर्ता गरेर जब बचतकर्ताको सम्पत्ति नै दिन पुग्दैन भने त्यो उसको चाहिँ कसरी अकुर सम्पत्ति हुन गएर अब त्यस चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता हुन्छ र त्यो मुद्दा दर्ता गर्न र त्यहाँ लगेर अझै बल्झाउन खोजियो भनेदेखि राज्यले पनि बचतकर्तामाथि अझ अन्याय गर्न खोजेको हो भन्ने खालको प्रश्न हुन्छ। त्यसकारण चाहिँ त्यो मुद्दा हामीले भन्न खोजेको त्यो मुद्दा त्यहाँ दर्ता नहोस् र वास्तविक बचतकर्ताले को बचत फिर्ता भएपछि र सम्पत्ति शुद्धिकरणको मुद्दा आक्रोशित होस् भन्ने हाम्रो चाहिँ चाहना हो।